विभिन्न स्थानबाट आजको यस अत्यन्तै महत्त्वपूर्ण ऐतिहासिक प्रथम ताम्लिङ लिम्बूहरूको अधिवेशनमा पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा नमस्कार, सेवारो। सबैलाई झापा बिर्तामोडको यो गर्मीमा स्वागत छ। प्राचीन नेपालको संरचना अनुसार तत्कालीन समयमा विभिन्न शक्तिशाली व्यक्तिहरूले विभिन्न स्थानहरूमा आ आफ्नो राज्य स्थापना गरी शासन गरेको इतिहासहरूमा उल्लेख गरिएको पाइन्छ। त्यसै क्रममा हाम्रा पुर्खा मुमुहाङ र तेतेहाङ राजाहरू पनि आफ्नो शक्तिको प्रभाव छर्दै हामीले मान्दै आएको हाम्रो यग घुमाउने खेतमा आइपुगेको र त्यही आफ्नो किल्ला बनाई राज गरेको भन्ने कथन सुन्दै सुनाउँदै आएको पाइन्छ। मुमुहाङ र तेतेहाङ राजाहरू र यस स्थानसँग जोडिएका धेरै लोक कथा वा किंवदन्तीहरू पाइन्छन्। ती सबै लोक कथा वा किंवदन्तीहरूबाट यो प्रमाणित हुन्छ कि हामी तीनै मुमुहाङ र तेतेहाङ राजाहरूका सन्तान हौँ। आज जति पनि आधुनिक नेपाल लगायत विश्वका विभिन्न स्थानहरूमा हामी छरिएर रहेका छौँ, हामी सबै एकै रगतले बनेका ताम्लिङहरू हौँ। कुम्भकर्णको कोखदेखि इवा, कावेली खोलाको शिर र दोभान हुँदै पूर्वका रमणीय हरियाली पाँचथर, इलामको माई अनि धनकुटा हुँदै तल आएर तराईका विभिन्न फाँटहरूमा फैलिएर राजधानी पुगी सिक्किम दार्जिलिङको चियाबारीमा पनि हामी रमाएका छौँ। यति मात्र नभएर आसाम, भुटान र संसारका विभिन्न देशहरूमा हामी ताम्लिङहरू विभिन्न उद्देश्य लिएर पुगेका छौँ। हिजो एक पुस्ताबाट सुरु भएर पुस्तौँ पुस्तासँगै यात्रा गरी आज हामी संसारका विभिन्न स्थानहरूमा हजारौंको संख्यामा रहेका छौँ। हामी जीवनयापन र रोजगारीको सिलसिलामा विभिन्न स्थानहरूमा फैलिन पुगी जताततै छरिएको र विभिन्न किसिमले धेरै पुस्ताहरूको निर्माण भएको पाइन्छ। यसै क्रममा हाम्रो चिन्जान र भेटघाट पत्ता लिँदै गई हामी बीच एक किसिमको खाडल सिर्जना हुँदै गएकोले र कहिल्यै पनि एक अर्कालाई खोज्ने र खोजिने कार्य नभएको स्पष्ट पाइन्छ। हो, यही क्रमलाई अब भङ्ग गरी नयाँ युगमा हामी एक हुने समय आएको महसुस गरी आज यस स्थानमा हामी एकजुट हुने ठूलो ऐतिहासिक अवसर मिलाइएको हो। आज हामीले गर्वका साथ म ताम्लिङ हुँ भन्दै गर्दा मेरो जरा वा मूल कहाँ हो, मेरो पिता पुर्खा कसरी आए भन्ने प्रश्नहरूको जवाफहरू हामीसँग स्पष्ट छैन। हो, यही प्रश्नहरूको जवाफहरूको खोजी गर्न र संसारभर छरिएर रहेका सम्पूर्ण ताम्लिङहरूलाई एउटै चौतारीमा समेट्नको निम्ति ताम्लिङ लिम्बू सरोकार समाजको परिकल्पनालाई अगाडि ल्याई आज यस स्थानसम्म ल्याइएको हो। यस समाजले भोलि सिङ्गो ताम्लिङहरूको इतिहासको संरक्षण, सांस्कृतिक चेतना, वंशावली निर्माण, मानवीय उद्धार लगायत समाजका विभिन्न पक्षहरूमा काम गर्ने लक्ष्य लिएको छ। यही अनुरूप नै यस समाजको कार्यकारी ढाँचा तयार गरिएको छ। यस समाजमा रहेर निस्वार्थ सेवा गर्नु नै सबैको धर्म हो। भोलि जोसुकै ताम्लिङहरूले यो कार्यका लागि अगाडि आउँछु भन्दा यस समाजमा स्थान पाउने कुरामा दुई मत छैन। आउनुहोस्, हामी ताम्लिङहरू हिजो जहाँ जता रहे पनि अब आज उपरान्त एकै चौतारीमा या छानामा रही यात्रा गरौँ। हाम्रो सुख दुःख सँगसँगै बाँडौँ अनि भोलिको हाम्रो सन्ततिहरूलाई हाम्रो एकताको सन्देश दिन सकौँ। सँगै हाँसौँ अनि सँगै खुसी साटौँ। हाम्रो अभियान अब औपचारिक रूपमा सुरु भयो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।